धेरै गाउँलेहरूले उहाँलाई बेवास्ता गरे, तर सुचन्द्र र कृतले हर्षका साथ स्वागत गरे र आफ्नो बनाएको यमरी खुवाए। कुबेर उनीहरूको उदारताबाट प्रसन्न भए र आशिष दिए। यो परिकार श्रद्धा र मनका साथ बनाउने र खाने व्यक्तिलाई समृद्धि प्राप्त होस्। त्यसपछि यमरी समृद्धि, राम्रो बाली र धन धान्यको प्रतीक बन्यो। यमरी पुन्हीको सुरु। कुबेरको आशिष सम्झँदै मानिसहरूले हरेक वर्ष पौष महिनाको पूर्णिमामा यो परिकार बनाउने चलन सुरु गरे। पुन्ही पूर्णिमा यमरी विशेष परिकार। यो दिन परिवारहरू भेला भएर यमरी बनाउँछन् र यसलाई अन्नपूर्णा देवी, अन्नकी देवी, घर गृहस्थीका देवता सामुदायिक पूजामा चढाउँछन्। साथै बालबालिकाहरू घर घर घुम्दै यमरी यमरी भन्दै गीत गाएर मान्ने रमाइलो परम्परा पनि आजसम्म चलिरहेकी छ। समयसँगै बढ्दै गयो परम्पराको मिठास। शताब्दी बिते, राज्य बदलिए, सहर बदलिए, तर यो परम्परा ज्यूका त्यूँ रह्यो। आज पनि पनौतका प्रत्येक नेवार घरमा एकै चुल्होमा पिठो तताइन्छ, मोलिन्छ र परिवारका सबै सदस्य एकै ठाउँमा भेला भएर यमरी बनाउँछन्। यो केवल खाना होइन, यो परिवारलाई जोड्ने संस्कार हो। यो आँगनमा हाँसो ल्याउने बहाना हो। यो पुर्खाको सम्झना, आगामी वर्षको समृद्धिको कामना र घरको ऊर्जालाई नयाँ रूपमा पुनर्जागृत गर्ने विधि हो। यमरीको गहिरो अर्थ। यो परिकारभित्रका सामग्रीहरू चाकु, तिल, खोया, यी सबै जीवनका तीन महत्त्वपूर्ण पक्ष जनाउँछन्। चाकु मिठास, जीवनमा मधुरता; तिल शुभता, मनमा शुद्धता; खोया समृद्धि, घरमा भरभरिएको भाग्य। त्यसैले भनिन्छ, यमरीको आकारमा संस्कृति बस्छ र त्यसको मिठासमा आशिष बस्छ। अन्तमा यमरी पूर्णिमा केवल एक पर्व होइन, यो हाम्रो पहिचान हो। यो हाम्रो पुर्खाले दिएको एक अमूल्य सांस्कृतिक उपहार हो। जब चिसो मौसममा तातो यमरी हातमा समाउँदा भित्र फैलने मिठास, त्यो केवल स्वाद होइन, त्यो हाम्रो इतिहासको सुगन्ध हो, हाम्रो संस्कृतिको धड्कन हो र हाम्रो परिवारको प्रेम हो। यसैले हरेक वर्ष जब पूर्णिमाको रात उज्यालो बन्छ, हामी यमरी केवल पकाउँदैनौँ, हामी परम्परा बन्छौँ, हामी संस्कार जोगाउँछौँ।